म चाहिँ बाइकास्ट वैद्य भएको नाताले म आयुर्वेद परम्परामा 24औं पुस्तामा छु। मास्टर इन पञ्चकर्म उडुपीमा गएर, एसडिएम कलेजको उडुपीमा गएर मैले पञ्चकर्मको डिग्री हासिल गरेँ।
एमबिबिएसमा मान्छेहरू एडमिसन गराएपछि त्यति कन्फ्युजनमा हुँदैन, तर बिएमएसमा एडमिसन गराएपछि मान्छेहरू पुरै कन्फ्युजनमा हुन्छ।
गर्दाखेरि जुन आयुर्वेदको नलेज र संस्कृतको नलेज जुन प्रारम्भिक चरणमा नेपालबाट हटाइएको कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूले बिएमएसको कोर्स चाहिँ पढ्न गाह्रो भएको हो। निरन्तरता दिने हो भने अहिले पनि सानिथिमी जनक शिक्षाले पनि त्यो पुस्तकहरू अहिले पनि प्रकाशन गरिरहेका छन् र अदानमा पनि हाम्रो एउटा चाहिँ कुरा उठेको थियो।
यहाँ हामीहरू डाक्टर बन्न आएको छु कि पण्डितजी बन्न आएको छु?
जातकको जीवनलाई सार्थक बनाउन त्यहाँ मेडिकल कुरा पनि छ र त्यहाँ ज्योतिषको कुराहरू पनि छ, त्यहाँ संस्कृतको कुराहरू पनि छ, त्यहाँ वास्तुको कुराहरू पनि छ। सुखोपविष्टास्ते तत्र पुण्यां चक्रु कथामिमां धर्मार्थ काम मोक्षाणाम आरोग्यम मूलमुत्तमम्। लाइफको चाहिँ अन्तिम ध्येय भनेको मोक्ष हो। मोक्षको प्राप्त गरिसकेपछि हाम्रो यो शरीरभित्र रहेको आत्मा चाहिँ परमात्मामा विलिन हुन्छ र फेरि हामीले पुनर्जीवन जुन कन्सेप्ट छ यता पदार्थ विज्ञानमा पनि फेरि हामीले अर्को जीवन लिनु पर्दैन। जो व्यक्ति चाहिँ नि एकदम ज्ञानी छ, पर्टिकुलर त्यो सब्जेक्टमा एकदमै पोख्त छ, ऊ चाहिँ नि पर्फेक्ट छ, त्यस्तो मान्छेलाई पण्डित भन्छ।
बिएमएस गरिसकेपछि के विद्यार्थीहरूको फ्युचर सिक्योर छ सर?
अन्तर आत्मादेखि आस्था लिएर पढ्ने विद्यार्थीहरू धेरै कम छन् बिएमएसमा। उहाँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि नेपाल भनेको एउटा आयुर्वेदको हब हो। मैले आफ्नै साथीभाइहरूबाट कयौँ पटक मैले गाली खाएको छु, तपाईँ चाहिँ पञ्चकर्म विज्ञ भएर पनि आफ्नै खोइ त सेटअप गरेको, खोइ त आफ्नो चाहिँ पैसा कमाएको आदि इत्यादि भन्छन्। म के भन्छु भने पैसा नै कमाउने हो भने किन आयुर्वेद पढ्ने, किन पञ्चकर्म पढ्ने, किन शल्य पढ्ने? एक घन्टामा मैले कतिजना बिरामी जाँचेको हुन्छु? मात्र 2जना। तर मैले युनिभर्सिटीमा पढाएँ भने एक घन्टामा मैले कति विद्यार्थीलाई पढाउँछु? 40जना।
तपाईँको भनाइअनुसार आयुर्वेद भनेको एउटा सेवा धर्म हो सर, यो एउटा बिजनेस होइन सर।
डाक्टर भनेको त एमबिबिएसै हो, मेडिसिन भनेको त एमबिबिएसै हो। अनि त्यस्तो विद्यार्थीलाई आयुर्वेदतिर त्यति आस्था हुँदैन। अब प्र्याक्टिस गर्छु, म त्रिभुवन कृति रस लेख्दिनँ, म महासुदर्शन चूर्ण लेख्दिनँ, म चन्द्रप्रभा।
10वटा या 5वटा तपाईँ कुनै काम भन्नुहोस् जो आफ्नो स्कोपमा या फ्युचर आफ्नो सिक्योर गर्न सक्छ।
त्यो विद्यार्थीले त्यो आयुर्वेदको गौण कुरा बुझेकै छैन भने उसले त्यो स्कोप चाहिँ कहाँबाट उसले चाहिँ के अरे पहल्याउँछ। उसको प्रोफाइल लिए मेरो दुइटै सब्जेक्टमा त ऊ कमजोर छ भनेपछि अरू कुनै सब्जेक्टमा उसले राम्रो गरेको छ कि, उसको लागि स्कोप के हो त भन्दाखेरि त्यही द्रव्य गुण हो। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। नेपालको सन्दर्भमा जति पनि यो लोकसेवा आयोग छ सरकारी तौरमा हैन, त्यहाँ चाहिँ नि खुलेको अवस्थामा उसले चाहिँ नि त्यहाँ एप्लाई गरेर एउटा 8औं तहको चिकित्सक भएर उसले सरकारी कार्यमा चाहिँ नि सेवा गर्न सक्छ। बिएमएस गरिसकेपछि उसले आफ्नै व्यवसाय, आफ्नै एउटा क्लिनिक दर्ता गर्छु। मलाई 2वटा अफर आएको थियो कि फरेन जाने, र त्यसरी मैले चाहिँ त्यो फरेनको जाने मैले नकारेर अझै पनि म थाकेको छैन। उमेरले म अहिले 44 वर्षको भइसकेँ। यो सन्दर्भमा आयुर्वेदका सम्बन्धित निकायहरूले मलाई कति सहयोग गर्छन्, मेरो भगवान्ले मलाई कति आशीर्वाद दिन्छन् र मेरा विद्यार्थीहरूले जसलाई मैले पढाएको छु त्यो मेरो अभियानमा कतिसम्म साथ दिन्छन्। ल्याबलाई त्यागेर म चाहिँ नि यता आयुर्वेदमा आएको।
नमस्कार सबैजनालाई। आजको पोडकास्ट इन्टरभ्यूमा हामीसँग हुनुहुन्छ डाक्टर योगेश प्रसाद वैद्य सर। उहाँ चाहिँ श्री मिथिला आयुर्वेद कलेजका पूर्व प्राचार्य, पतञ्जलि आयुर्वेद मेडिकल कलेजका पूर्व उपप्राध्यापक र हाल केन्द्रीय आयुर्वेद विद्यापीठमा उपप्राध्यापकको रूपमा काम गर्नु भइरहेछ। साथै यस प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी दाङमा पञ्चकर्म विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। नमस्कार सर, आजको यस पोडकास्ट इन्टरभ्यू टेक्निकल आचार्यबाट हजुरलाई स्वागत छ सर।
नमस्कार। धन्यवाद। यस टेक्निकल आचार्य युट्युब च्यानलको सबै मेम्बरलाई मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा र यो युट्युब च्यानललाई हेर्ने सबै दर्शक महानुभावहरूमा म शुभकामना व्यक्त गर्दछु।
सर, क्वेसन त आज त धेरै छ, तर सबैभन्दा पहिला अलि बेसिक्सबाट स्टार्ट गरौँ सर। सर, हजुरको बिएमएस र एमडी इन पञ्चकर्म सर कहाँबाट गर्नुभएछ सर? अलि यसको बारेमा अलि या सर्टकटमा भनिदिनु सर।
म चाहिँ नि बाइकास्ट वैद्य भएको नाताले म आयुर्वेद परम्परामा 24औँ पुस्तामा छु। त्यो कारणले मैले आयुर्वेद पढ्ने जमर्को गरेँ र त्यो सन्दर्भमा मैले गुजरात आयुर्वेद युनिभर्सिटी इन्डियाबाट श्री गुलाब कुँवरबा महाविद्यालयबाट मैले बीएमएस पास गरेँ र त्यस पश्चात आएर लगभग 4 वर्षसम्म मैले आयुर्वेदको सेवा गरेँ नेपालमा। र त्यसपछि फेरि मास्टर इन पञ्चकर्म उडुपीमा गएर, एसडिएम कलेजको उडुपीमा गएर मैले पञ्चकर्मको डिग्री हासिल गरेँ।
सर, जस्तै कि अब बीएमएसमा हजुरलाई थाहै छ, सबैजना +2 साइन्स गरेर आएका हुन्छन्, तिनीहरूलाई आयुर्वेदको बारेमा त्यति नलेज हुँदैन सर। अब सर त्यसको वास्तवमा तिनीहरू कन्फ्युजनमा हुन्छ। जति एमबिबिएसमा मान्छेहरू एडमिसन गराएपछि त्यति कन्फ्युजनमा हुँदैन, तर बीएमएसमा एडमिसन गराएपछि मान्छेहरू पुरै कन्फ्युजनमा हुन्छ। त्यसको बारेमा अलि सर भनिदिनु सर।
अब सन्दर्भ जुन बीएमएसमा आएपछि विद्यार्थी नर्भस हुने भन्ने सन्दर्भमा जस्तै हाम्रो नेपालको शिक्षा प्रणालीमा के थियो त भन्दाखेरि पहिला संस्कृतको बेसको पढाइ हुन्थ्यो। जस्तै म पनि प्रारम्भिक चरणको स्कुलिङ क्लासहरूमा लगभग कक्षा 4 सम्म मैले संस्कृत पढेँ र पछिबाट त्यो नेपालको पाठ्यक्रमबाट संस्कृतको सब्जेक्ट हटाइयो र त्यसपछि जुन विद्यार्थीहरूले एसएलसीको डिग्री लिए, त्यहाँबाट आएर +2 को डिग्री लिए, त्यसमा गएर पछि ऐच्छिकमा यो +2मा पनि संस्कृत र आयुर्वेद भन्ने हुन्थ्यो। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै जनक शिक्षा भनेर सानोथिमेमा छ, त्यो जनक शिक्षाले प्रकाशन गरिएको कक्षा 10 सम्मको किताबहरूमा संस्कृत र आयुर्वेदको किताबहरू छन् र त्यो पाठ्यक्रमबाट हटाइयो। त्यो कारणले गर्दाखेरि नेपालबाट एसएलसी पास गर्ने विद्यार्थीहरूमा संस्कृत र आयुर्वेदको नलेज रहेन र त्यस पश्चात ती विद्यार्थीहरू +2 सकाएर जब चाहिँ नि आयुर्वेदमा आउँछन् र उनीहरूलाई आयुर्वेदको जुन शिक्षा हासिल गर्नको लागि अलिकति कठिनाइ हुन्छ। किन त भन्दाखेरि आयुर्वेदमा हामी छिरिसकेपछि आयुर्वेदको बेस भनेको संस्कृतबाट सुरुवात हुन्छ र बीएमएसको कोर्समा पनि त्यही कारणले गर्दाखेरि 200 मार्क पूर्णाङ्कको संस्कृतको पढाइ हुन्छ र त्यो बिचको जुन प्रारम्भिक चरणको पढाइ संस्कृत र आयुर्वेदको कक्षा 10बाट जुन हटाइएको कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूमा संस्कृत र आयुर्वेदको जुन हुनुपर्ने प्रारम्भिक ज्ञान चाहिँ नि नभएको कारणले गर्दाखेरि पछि बीएमएसमा एकैपटक संस्कृत पनि पढ्ने र त्यसको साथसाथै जुन आयुर्वेदको एउटा गौण विषय जुन छ पदार्थ विज्ञान, जुन बुझ्नलाई एकदमै धेरै गाह्रो छ र त्यो बुझिसकेपछि सबैभन्दा राम्रो बेस त्यो आयुर्वेदको त्यही पदार्थ विज्ञानबाट बन्छ र त्यो कारणले गर्दाखेरि जुन आयुर्वेदको नलेज र संस्कृतको नलेज जुन प्रारम्भिक चरणमा नेपालबाट हटाइएको कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूले बीएमएसको कोर्स चाहिँ पढ्न गाह्रो भएको हो। र पछि जुन साइन्स बेसिसमा पढ्दै आयो र +2मा गएर पनि त्यो आयुर्वेद र संस्कृतको चाहिँ कोर्स कुनै भएन र प्योर साइन्सहरू पढेर आइयो र त्यसपछि उसले एमबिबिएस जोइन गर्छ भने त्यहाँ पनि प्योर साइन्स छ, उसले एमबिबिएसको जुन पढाइलाई सहजै उसले ह्यान्डल गर्न सक्छ भने बीएमएसको पढाइलाई संस्कृत र आयुर्वेदको बेस नभएको कारणले गर्दाखेरि ती विद्यार्थीहरूले त्यो ह्यान्डल गर्न नसकेको हो। तर अहिले पनि यसलाई हामीले परिमार्जन गरेर जुन यसरी यहाँको जुन दाङमा चाहिँ चलिरहेको जुन प्रथा छ त्यसलाई अझै पनि निरन्तरता दिने हो भने अहिले पनि सानोथिमी जनक शिक्षाले पनि त्यो पुस्तकहरू अहिले पनि प्रकाशन गरिरहेका छन्। र अदानमा पनि हाम्रो एउटा चाहिँ कुरा उठेको थियो कि जुन यो अहिलेको नयाँ पाठ्यक्रम बनाउँदाखेरि कक्षाहरूमा कक्षा 10 सम्म र 11 र 12 मा थप चाहिँ नि आयुर्वेदको चाहिँ नि कोर्स हाल्नुपर्छ भन्ने हामीले अदानको मार्फतबाट पनि हामीले जमर्को गरेका छौँ। सायद भोलिको दिनमा फेरि यो पाठ्यक्रम चाहिँ नि परिमार्जन भएर यसरी नै जुन चरणबद्ध रूपमा सानो कक्षादेखि र +2 सम्म चाहिँ नि हाम्रो शिक्षा जुन प्रणाली परिवर्तन भयो भने त्यो विद्यार्थीले पहिलादेखि नै संस्कृत आयुर्वेद पढ्दै आएको खण्डमा पछि गएर बीएमएसमा उसले सहजै पढ्न सक्ने र आयुर्वेदको चाहिँ नि राम्रोसँग उसले पठन गरेर शिक्षा हासिल गर्ने सक्छ भन्ने मेरो विश्वास छ।
सर, यसमा म एउटा कुरा भन्न चाहन्छु सर। फर्स्ट इयरमा सर प्राय गरेर विद्यार्थीहरू संस्कृत पढ्छन्, होइन सर? अनि धेरै विद्यार्थीहरूको सर त्यही सिकायत रहन्छ होइन सर, कम्प्लेन रहन्छ कि यहाँ हामीहरू डाक्टर बन्न आएको छु कि पण्डितजी बन्न आएको छु। अब संस्कृत पढेर सर पण्डितजी जस्तो लाग्छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ सर?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि आयुर्वेद भनेको के हो त भन्दाखेरि आयुर्वेद भनेको एउटा पद्धति हो जुन हाम्रो सनातन हिन्दू धर्ममा हाम्रो बेस भनेको वेद हो। त्यही चारवटा जुन वेद छ त्यो चारवटा वेद मध्येबाट पाँचौँ वेद अर्थात् उपवेदको रूपमा आयुर्वेद निस्केको हो। र आयुर्वेदको अर्थ खालि मेडिकल साइन्स मात्रै होइन। यो आयुर्वेदको सापेक्षिक अर्थ भन्नुपर्दाखेरि आयु भनेको हाम्रो जीवन र वेद भनेको ज्ञान। त्यो कारणले आयुर्वेद भनेको जीवन सम्बन्धी ज्ञान हो। कोही पनि एउटा जातक, जातक भन्नाले कोही पनि एउटा बालक, उसको जन्म हुन्छ भने त्यो बालकको जिन्दगीलाई सार्थकता दिन उसले आफ्नो जीवनकालमा के के गर्नुपर्छ, कसरी उसको जीवन चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरा आयुर्वेदले उसलाई ज्ञान दिन्छ। बालकको जन्म भएकै छैन, त्यो जन्म भविष्यमा जन्म लिने बालकको लागि अगाडिदेखि नै प्लान गरेर यस्तो खालको चाहिँ नि बालक हुनुपर्छ आदि इत्यादि गराएर, जस्तै हाम्रो आयुर्वेदमा चाहिँ नि यो पढाइमा पनि हाम्रो आउँछ, जस्तै पुंसवन संस्कार आदि इत्यादि। त्यो भनेको बालक जन्मेको छैन र जन्मने बालकलाई हामीले अगाडिदेखि नै तयार गर्ने हो। त्यही भएर जसरी मैले बिएमएसको पढाइ सुरु गरेँ, त्यसपछि फेरि थप मैले के जानकारी पाएँ त भन्दाखेरि आयुर्वेद भनेको लाइफ साइन्स कसरी छ त भन्दाखेरि बालकको जन्म भइसके पश्चात मात्र होइन कि बालकको जन्म हुनुभन्दा अगाडिदेखि नै त्यो बालकलाई कस्तो चाहिँ नि हामीले डिजाइन गर्ने त्यो खालको सोचाइ आयुर्वेदको छ। र उसको लाइफ पश्चात, लाइफमा मात्रै होइन, लाइफ पश्चात सपोज हामी संस्कृतमा पञ्चतत्त्वं गतः भन्छौँ, जुन हामीले आयुर्वेदमा पञ्चमहाभूत भन्छौँ, हाम्रो शरीर पनि पञ्चमहाभूतले बनेको। र पञ्चतत्त्वं गतः भनेको के हो त भन्दाखेरि यो पञ्चमहाभूतको शरीर जब चाहिँ हामीले प्राण त्याग्छौँ त्यही युनिभर्सको पञ्चतत्त्वमा विलिन हुन्छ, त्यसलाई चाहिँ पञ्चतत्त्वं गतः भन्छ। त्यो पश्चात पनि आयुर्वेद छ कि मतलब उसको मृत्यु पश्चात पनि उसको जुन आत्मालाई शान्ति दिनको लागि के के हामीले चाहिँ कर्म गर्नुपर्छ त्यो कुराहरू आयुर्वेदमा बताइएको छ। त्यो कारणले आयुर्वेदको एउटा हामीले मार्मिक रूपमा हेर्ने हो भने यो एउटा मेडिकल साइन्स मात्र नभएर यो एउटा लाइफ साइन्स हो, यो एउटा जीवन विज्ञान हो। कसरी त्यो जातकको जीवनलाई सार्थक बनाउने भन्ने कुरा आयुर्वेदले बताउँछ। त्यो कारणले त्यो जातकको जीवनलाई सार्थक बनाउन त्यहाँ मेडिकल कुरा पनि छ र त्यहाँ ज्योतिषको कुराहरू पनि छ, त्यहाँ संस्कृतको कुराहरू पनि छ, त्यहाँ वास्तुको कुराहरू पनि छ। यसरी चाहिँ नि यो आयुर्वेदको कोर्सलाई चाहिँ लिएको छ। त्यस्तै गरेर जुन आयुर्वेदमा चाहिँ चरक संहितामा एउटा श्लोक भनेको छ, जस्तै सुखोपविष्टास्ते तत्र पुण्यां चक्रु कथामिमां धर्मार्थ काम मोक्षाणाम आरोग्यं मूलमुत्तमम्। अब जस्तै मेरो उमेरको साथीहरूलाई हाम्रो मानव जीवनको उद्देश्य के हो त भनेर भन्दाखेरि सबै अनुलोम पर्छन्। किन हामी जन्म लिन्छौँ भन्दाखेरि कसैलाई प्रायलाई चाहिँ थाहा हुँदैन। तर चरक संहितामा बताइएको यो श्लोकको आधारमा हामीले त्यसलाई खण्डन गर्ने हो भने हामीले त्यसबाट के ज्ञान पाउँछौँ त भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यो चारवटा पुरुषार्थ पुरा गर्नको लागि नै हाम्रो जन्म हुन्छ। जस्तै योग विज्ञानले के भन्छ त भन्दाखेरि हाम्रो अष्टाङ्ग योगको चाहिँ पालना गरेको खण्डमा उसले मोक्षको प्राप्त गर्छ। आयुर्वेदले पनि, आयुर्वेदको पनि लाइफको चाहिँ अन्तिम ध्येय भनेको मोक्ष हो। मोक्षको प्राप्त गरिसकेपछि हाम्रो यो शरीरभित्र रहेको आत्मा चाहिँ परमात्मामा विलिन हुन्छ र फेरि हामीले पुनर्जीवन जुन कन्सेप्ट छ यता पदार्थ विज्ञानमा पनि फेरि हामीले अर्को जीवन लिनु पर्दैन। र त्यो सन्दर्भमा जो जातकले आयुर्वेदले जुन भनेको धर्म, अर्थ, काम, मोक्षको चाहिँ नि पालना गरेन, त्यो चतुर्थ पुरुषार्थ भन्छ। हाम्रो जीवनको उद्देश्य नै त्यो चारवटा पुरुषार्थ पुरा गर्नु हो। तर त्यो चारवटा पुरुषार्थ यदि उसलाई थाहा नै भएन, त्यो पुरुषार्थ पालना गर्नतिर ऊ लागेन, ऊ खालि भोग विलासमा मात्रै रह्यो, यो भौतिक जीवनयापनमा मात्रै रह्यो भने उसले मोक्ष प्राप्त गर्दैन। त्यो नगरेपछि उसको मोक्ष हुँदैन र मोक्ष नभएपछि उसले फेरि यही संसारमा भौतारिरहनु पर्ने हुन्छ। जबसम्म त्यो आत्माले मोक्ष लिँदैन फेरि फेरि उसले पुनर्जन्म लिएर यही संसारमा भौतारिरहनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आयुर्वेदले के सिकाएको छ त भन्दाखेरि धर्म, अर्थ, काम, मोक्ष यो चारवटा पुरुषार्थको पालना गरे, चारवटा पुरुषार्थको हामीले चाहिँ नि आफूले हासिल गऱ्यौँ भने हाम्रो चाहिँ मोक्ष प्राप्ति हुन्छ र फेरि यो संसारमा फर्केर आउनु पर्दैन। तर हामीलाई ज्ञान नभएर त्यो चारवटा पुरुषार्थमध्ये कतिवटा पुरुषार्थ मात्रै हामीले हासिल गर्न सकेको हुन्छौँ र चारैवटा पुरुषार्थ हासिल गरेको खण्डमा हामीले फेरि जन्म लिनु पर्दैन। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको जुन साइन्स छ, अब त्यसलाई चाहिँ नि हामीले ज्योतिषको माध्यमबाट, यता संस्कृतको माध्यमबाट, वेदको माध्यमबाट र यो वास्तुको माध्यमबाट हामीले बुझ्नुपर्ने र त्यसलाई प्र्याक्टिसमा ल्याउनु पर्ने कारण छ। र जुन भर्खरै तपाईँले भन्नुभएको अनुसार पण्डितको जस्तो चाहिँ नि पढाइ भन्नुभयो र पण्डितको जुन अर्थ हुन्छ, जस्तै यो पण्डितको अर्थ पनि मान्छेले नबुझेर त्यसको चाहिँ अनर्थ लगाउँछ। वास्तवमा पण्डित भन्ने बित्तिकै कुनै पनि मन्दिरमा पूजा गर्ने पुजारी होइन। संस्कृतमा जस्तै त्यही अघि मैले भने आयुर्वेदको मेन गौण चाहिँ नि बेस भनेको एउटा संस्कृत हुन्छ र आयुर्वेदकै हाम्रो अर्को विषयमा जुन पदार्थ विज्ञान राखिएको छ फर्स्ट इयरमा, मान्छेले अथवा चाहिँ कुनै बिएम स्टुडेन्टले त्यो पदार्थ विज्ञान धेरै गाह्रो छ भनेर सोध्छन्, तर त्यस्तो होइन। त्यो पदार्थ विज्ञान नै आयुर्वेदको एउटा बेस हो र संस्कृतलाई हामीले चाहिँ एकदमै निहालेर हेर्ने हो भने पण्डितको अर्थ के हो त भन्दाखेरि जो व्यक्ति चाहिँ नि एकदम ज्ञानी छ, पर्टिकुलर त्यो सब्जेक्टमा एकदमै पोख्त छ, ऊ चाहिँ नि पर्फेक्ट छ, त्यस्तो मान्छेलाई पण्डित भनिन्छ। जस्तै आयुर्वेदको ग्रन्थमा चाहिँ ऊ एकदमै ज्ञानी छ भने ऊ आयुर्वेदको पण्डित हो। यसरी हामीले आयुर्वेदलाई एउटा ट्रेडिसनल साइन्समा लियौँ भने, ट्रेडिसनल साइन्सबाट हामीले बुझ्यौँ भने त्यसमा कुनै प्रकारको चाहिँ नि हामीले चाहिँ नि यो लज्जा गर्नुपर्ने या चाहिँ नि समाजमा हामी चाहिँ नि शिरठाड गरेर बस्न नसक्ने त्यस्तो हुनु हुँदैन, हुनु पर्दैन।
ल सर, हजुर त भनिदिनु भयो होइन, बिएमएसमा आउने विद्यार्थीहरूलाई गाह्रो किन हुन्छ, तर सर अब सर के भन्छ, यो बिएमएस गरिसकेपछि के विद्यार्थीहरूको फ्युचर सिक्योर छ सर?
एकदमै राम्रो सिक्योर छ।
यदि छ भने सर यसको स्कोप के के छन्, कहाँ कहाँ काम गर्न सक्छन्, त्यसको बारेमा सर अलिकति क्लियर गरिदिनु सर।
बिएमएसको स्कोप धेरै नै छ। मैले अघि पनि भने आयुर्वेद भनेको के हो त, अनादि अनन्त यो शाश्वत हो। तर मैले अधिकांश बिएमएस पढ्ने विद्यार्थीहरूमा के देखेँ त भन्दाखेरि जुन एउटा अन्तर आत्मादेखि आस्था लिएर पढ्ने विद्यार्थीहरू धेरै कम छन् बिएमएसमा। अब त्यसमा नेपालको परिप्रेक्ष्यले पनि त्यो विद्यार्थीलाई त्यस्तो खालको चाहिँ बनाएको जस्तो मलाई लाग्छ।
नेपालको सर परिप्रेक्ष्य भन्नुभयो, खासमा यसको कुनै कारण?
नेपालको परिप्रेक्ष्य मैले के त भन्दाखेरि पहिला हाम्रो आयुर्वेद भनेको एउटा चाहिँ नि पुरानो पद्धति थियो र त्यो पुरानो पद्धतिलाई जुन सरकारी तौरबाट भनौँ या कुनै सम्बन्धित निकायको तौरबाट त्यो आयुर्वेदको खासै वृद्धि विकास भएन। र जब चाहिँ नि यो मोडर्न मेडिसिन आयो, त्यो मोडर्न मेडिसिनले आयुर्वेदलाई डोमिनेट गर्दै लगेको छ र त्यो कारणले गर्दाखेरि, त्यो डोमिनेसन भएको कारणले गर्दाखेरि अबको जुन पिँढीमा बिएमएस पढेर के मैले चाहिँ मार्केटमा राम्रो स्कोप पाउँछु भन्ने एउटा दुविधा छ। किन अहिलेको युगमा चाहिँ नि मोडर्न मेडिसिनले धेरै डोमिनेसन गरेको कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूलाई बिएमएस पढौँ कि नपढौँ र पढेर पनि मोडर्न मेडिसिनको डोमिनेसी छ भने मैले त्यो बिएमएस पढेर म मेरो आफ्नो करियर बनाउन सक्छु कि सक्दैन भन्ने खालको दुविधा छ। त्यो हुनुमा मलाई लाग्छ एउटा नेपालको शिक्षा प्रणाली र नेपालको जुन आयुर्वेदप्रतिको सम्बन्धित निकाय छ, या सरकारी भनौँ या कुनै अन्य निकाय भनौँ, त्यहाँबाट बिएमएसको अर्थात् आयुर्वेदको चाहिँ नि वृद्धि विकासको लागि, उन्नतिको लागि खासै पहल भएको जस्तो लाग्दैन। किन त भन्दाखेरि जस्तै मैले आफ्नो बिएमएसको पढाइ र एमडीको पढाइ मैले इन्डियामा गरेँ। त्यो कारणले गर्दाखेरि इन्डियाको पढाइ र इन्डियाको बुझाइ र इन्डियाको चाहिँ नि आयुर्वेदको फिल्ड र हाम्रो आयुर्वेदको फिल्ड पढाइ र बुझाइ नेपालमा हेर्दाखेरि मैले आफैले फिल गरेको आकाश र जमिनको फरक छ।
हजुर सर, त्यो त छ सर।
अब त्यसमा एउटा त हुनसक्छ, अब भौगोलिक दृष्टिकोणले हेर्दाखेरि नै हाम्रो नेपाल चाहिँ नि आयुर्वेद के अरे इन्डियाभन्दा कति गुणा सानो छ होइन। त्यो कारणले गर्दाखेरि इन्डियामा जतिवटा आयुर्वेदको युनिभर्सिटी छ त्यतिवटा हाम्रो छैन। आयुर्वेदको दक्ष जनशक्तिहरू छ, एमडी पिएचडीहरू छ, आयुर्वेदमा छैन। हो, त्यो कारणले त्यो नभए पनि हाम्रो आयुर्वेद भनेको इन्डियामा हामी पढ्दाखेरि, जस्तै मै पनि इन्डियामा गुजरातमा जाँदाखेरि मलाई एउटा आयुर्वेदको के अरे स्कोलर हो फ्रम नेपाल भनेर यति माया गर्थ्यो। किन त भन्दाखेरि त्यो त्यहाँको चाहिँ नि मेरो प्रोफेसरहरू होइन, मेरो प्रिन्सिपल, मेरो टिचरहरू जुन इन्डियन हुनुहुन्छ, उहाँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि नेपाल भनेको एउटा आयुर्वेदको हब हो।
जहाँ चाहिँ नि हाम्रो शास्त्रमा उल्लेख गरेको चाहिँ नि आयुर्वेदको एकदम दुर्लभ दुर्लभ र बहुमूल्य जडीबुटीदेखि लिएर सबै कुराहरू चाहिँ नि आयुर्वेदमा चाहिँ नि भनेको कुराहरू नेपालमा प्रशस्तै छ। आयुर्वेदको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब आयुर्वेदलाई यो बुझेर हैन यसको चाहिँ नि उन्नति गर्ने, यसको चाहिँ नि उत्थान गर्ने भन्ने परिप्रेक्ष्यमा लाग्नुपर्छ। र अब त्यसमा सम्बन्धित निकाय नलागेको खण्डमा मलाई चाहिँ नि के लाग्छ त भन्दाखेरि जस्तै म युनिभर्सिटीमा पढाउँदाखेरि हैन मलाई चाहिँ नि अरूले पनि भन्थ्यो तपाईँ चाहिँ नि पञ्चकर्मको फिल्डको हुनुहुन्छ, पञ्चकर्म भनेको एउटा क्लिनिकल फिल्ड हो हैन, तपाईँले चाहिँ नि राम्ररी चाहिँ नि क्लिनिकल्ली इस्टाब्लिस गर्नु, तपाईँ आफ्नै प्राइभेटमा पनि एउटा कुनै आफ्नो च्याम्बर बनाउनुहोस् र तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ भनेर मलाई कसैले चाहिँ सजेस्ट दिन्थ्यो। र त्यो नगर्दाखेरि पनि मैले आफ्नै साथीभाइहरूबाट कयौँ पटक मैले गाली खाएको छु, तपाईँ चाहिँ नि पञ्चकर्म विज्ञ भएर पनि आफ्नै खोइ त सेटअप गरेको, खोइ त आफ्नो चाहिँ पैसा कमाएको आदि इत्यादि भन्छन्। म के भन्छु भने पैसा नै कमाउने हो भने किन आयुर्वेद पढ्ने, किन पञ्चकर्म पढ्ने, किन शल्य पढ्ने, व्यापार बिजनेसै गरे पनि हुन्छ।
सर, एउटा मेरो क्वेसन छ सर,
तर मेरो सन्दर्भ के त भन्दाखेरि मैले मेरो लक्ष्य चाहिँ के त भन्दा जब म बिएमएस पढेँ त्यति बेलादेखि नै मेरो एउटा लक्ष्य के त भन्दाखेरि मैले मेरो बुवा र मम्मीलाई भने कि मतलब म आफ्नो कपडा र जुत्तामा पैसा खर्च गर्दिनँ, तर मलाई आवश्यक किताबको लागि म पैसा खर्च गर्छु भनेर म किताब किनेँ, किताब पढेँ। किन त भन्दाखेरि त्यति बेलादेखि नै मेरो एउटा भिजन, मेरो एउटा सोच के त भन्दाखेरि त्यो किताब पढेर मेरो आफ्नो लागि त हो, तर त्यो वास्तवमा कसको लागि त भन्दाखेरि मेरो 40 जना विद्यार्थीको लागि हो, मेरो 100 जना बिरामीको लागि हो। त्यही भएर त्यसको लागि मैले खर्च गरेर पढेँ। र त्यति बेलादेखि नै मेरो भिजन के त भन्दाखेरि जसरी अहिले मलाई भनिरहेको छ पञ्चकर्म विज्ञ भएर तपाईँ चाहिँ आफ्नो प्राइभेट क्लिनिक जमाउनु हुँदैन, पैसा कमाउनु हुँदैन। यदि पैसै कमाउनु हो भने म पनि व्यापार गर्थेँ। म चाहिँ 24औँ पुस्तामा आएर चाहिँ आयुर्वेदको चाहिँ धरोहर हो भने मैले आयुर्वेदको विकास गर्ने कि मैले पैसा कमाउने, हैन? त्यो कारणले गर्दाखेरि म आफ्नो प्राइभेट क्लिनिकमा बसेँ भने पनि एक घन्टामा मैले जाँचेको, यदि मैले आफ्नो प्राइभेट क्लिनिकमा जाँचेँ भने मैले एउटा बिरामीलाई आधा घन्टासम्म टाइम दिन सक्छु। तर अहिले बिजौरीको ओपिडीमा त्यति टाइम दिन सक्दैन, किन पेसेन्टको चाहिँ फ्लो धेरै भएको, अहिले चाहिँ ओपिडी 100 क्रस हुन्छ, सर्जरी पञ्चकर्म सबै मिलाएर दिनमा 100 क्रस हुन्छ। त्यो खालको प्र्याक्टिस चाहिँ एउटा विद्यार्थीलाई आधा घन्टा दिन बिरामीलाई आधा घन्टा दिन सकिँदैन। तर मैले जब प्राइभेट प्र्याक्टिस गर्छु होइन, गरिरहेको छु, घरमा कहिले कहिले आउँदाखेरि चिनेको मान्छे आउँछ, तर उसँग म कुनै पैसा लिँदिनँ, तर उसलाई राम्ररी मैले उसको हेल्थलाई चाहिँ राम्रो सुधार गर्नको लागि लगभग मलाई आधा घन्टा लाग्छ। किन उसले चाहिँ भन्छ कि म बयोदाबाट यति जचाएको छु यो रिपोर्ट, यो फलानाबाट यति जचाएको छु, स्टारबाट यति जचाएको छु यो रिपोर्ट, होइन? त्यो अध्ययन गरेर र उसलाई डायग्नोसिस गरेर ट्रिटमेन्ट लेख्दाखेरि म औषधि मात्र लेख्दिनँ कि उसको कन्डिसनको लागि खानपान, पथ्य अपथ्य, मतलब उसले के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नुहुन्न सबै म बताइदिन्छु। तब गएर मात्रै त्यो पेसेन्ट चाहिँ ठिक हुन्छ। त्यसरी एउटा बिरामीलाई मैले आफूले प्र्याक्टिस गर्दाखेरि आधा घन्टा लाग्छ भनेपछि एक घन्टामा मैले कतिजना बिरामी जाँचेको हुन्छु? मात्र 2 जना। तर मैले युनिभर्सिटीमा पढाएँ भने एक घन्टामा मैले कति विद्यार्थीलाई पढाउँछु? 40 जना। कहाँ 2 जना, कहाँ 40 जना। त्यो अर्थमा मैले पैसा नकमाए पनि एक घन्टामा मैले 2 जना बिरामीबाट जति पैसा कमाउँछु त्यो नगरे पनि एक घन्टामा मैले 40 जना आफ्नो विद्यार्थीलाई त आयुर्वेदको केही गौण कुराहरू मैले अध्यापन गराउन सक्छु नि। हो, त्यो कारणले नै हो मैले चाहिँ आफ्नो प्राइभेट प्र्याक्टिस नजमाएको। म यहीँ सुखी चाहिँ यहाँ बिजौरीमा जुन शुद्ध सरकारी तौरबाट जुन बिरामीलाई निःशुल्क उपचार गराइरहेको छु त्यसैबाट म सन्तुष्ट छु र एक घन्टामा 40 जना विद्यार्थीलाई पढाएर जुन आयुर्वेदको चाहिँ वृद्धि विकास गराउँदैछु त्यसैमा म सन्तुष्ट छु।
तपाईँको भनाइअनुसार आयुर्वेद भनेको एउटा सेवा धर्म हो सर, यो एउटा बिजनेस होइन सर, त्यही हो नि सर?
यस।
हस् सर। अब सर यसको स्कोपको बारेमा अलिकति भनिदिनु न सर।
अब स्कोपको बारेमा भन्नुपर्दाखेरि अघि नै भने आयुर्वेद भनेको अनादि अनन्त, यो कहिले पनि सुक्दैन हैन। जसरी दुबो चाहिँ नि सधैँ मैलाइरहन्छ, त्यो दुबोलाई उखेलिसकेपछि पनि फेरि त्यसबाट नयाँ चाहिँ नि बिरुवाहरू आउँछ, त्यस्तै आयुर्वेदलाई पनि अनादि अनन्त शाश्वत भनेको छ। तर त्यो जुन आयुर्वेदको चाहिँ नि स्कलर छ, जुन आयुर्वेद पढ्न चाहन्छ हैन, अधिकांशमा मैले अघि नै भने अधिकांशमा उसको चाहिँ नि भित्री अन्तरात्मादेखि म आयुर्वेद पढ्छु भन्ने चाहिँ नि उनीहरूको धारणा छैन। र उनीहरूको जुन यो मोडर्न मेडिसिनको चाहिँ डोमिनेन्सीका कारणले गर्दाखेरि अब त्यसमा चाहिँ नि अनेकौँ कुराहरू छ।
सम्बन्धित निकायहरूले चाहिँ आयुर्वेदलाई वृद्धि विकास गर्न नसकेको कारणले पनि नेपालका चाहिँ विद्यार्थीहरू चाहिँ आयुर्वेदमा आउन नखोजेका पनि छन्। र त्यो विद्यार्थीले के सोच्छ त भन्दाखेरि म चाहिँ नि मेडिकल फिल्डमा केही गर्छु, म डक्टर बन्छु। अब त्यो कारणले गर्दाखेरि मोडर्न मेडिसिनको डोमिनेन्सी भएको र आयुर्वेदमा वृद्धि विकास नभएको कारणले गर्दाखेरि उसले एक नम्बरमा के रोज्छ? एमबिबिएस।
हो, त्यो त यथार्थ नै हो।
र एमबिबिएसको लागि यस एमबिबिएसको लागि उसले तयारी गर्छ र एमबिबिएसको जुन टफ कम्पिटिसनको कारणले गर्दाखेरि उसले सिट पाएन भने त्यसको विकल्प के त? म त डक्टर बन्छु भनेको थिएँ, साथीहरूलाई पनि भनिसकेँ कि म डक्टर बन्छु, तर एमबिबिएसमा मेरो भएन। अब उसको अर्को विकल्प के त? आखिर डक्टर बन्ने नै त हो, बिएमएस गरे पनि डक्टरको डिग्री लाग्छ, ठिक छ, म बिएमएस पढ्छु।
हजुर।
हो, अनि त्यस्तो विद्यार्थीले के गर्छ त भन्दाखेरि उसको माइन्ड चाहिँ नि मोडर्नतिर छ, हो, उसको यस होइन, पढाइ हुन्छ, तर अन्तरात्माले उसको चाहिँ के सोचाइ छ त, म एउटा मोडर्न डक्टर बन्छु, म मेडिसिन प्र्याक्टिस गर्छु।
बिएमएसमा पनि त सर मोडर्न त पढाइ हुन्छ नै।
हो, त्यस्तो खालको विद्यार्थी जब चाहिँ नि एमबिबिएसबाट हार खाएर म एटलिस्ट डक्टरै बन्छु भन्ने हिसाबले बिएमएसमा आयो भने उसको मनस्थिति के हुन्छ त भन्दाखेरि डक्टर भनेको त एमबिबिएसै हो, मेडिसिन भनेको त एमबिबिएसै हो, तर बाध्यतावश एमबिबिएसमा मैले फाइट गर्न नसकेर त म बिएमएसमा आएको हो एउटा डक्टरको उपाधि लिनको लागि। त्यसपछि बिएमएसमा पनि मोडर्न मेडिसिनको चाहिँ अलिअलि पढाइ हुन्छ भने लेख्छु म डक्टर, डिजाइनेसन मेरो डक्टर हो, तर प्र्याक्टिस म मोडर्न गर्छु। अनि त्यस्तो विद्यार्थीलाई आयुर्वेदतिर त्यति आस्था हुँदैन र उसले चाहिँ संस्कृत र पदार्थ विज्ञानलाई पनि त्यति गौण रूपमा उसले पढेको पाइँदैन। खालि उसको ध्येय के हुन्छ त भन्दाखेरि आयुर्वेदको डिग्रीबाट म डक्टर बन्छु, डक्टरको डिजाइनेसन लिन्छु, जब प्र्याक्टिस गर्छु म त्रिभुवन कृति रस लेख्दिनँ, म महासुदर्शन चूर्ण लेख्दिनँ, म चन्द्रप्रभावटी लेख्दिनँ, म के लेख्छु? प्यारासिटामोल लेख्छु। हो, त्यस्तो खालको कतिपय मैले गुजरातमै पढ्दाखेरि पनि, इन्डियामा गुजरातमै पढ्दाखेरि पनि मैले के देखेँ त भन्दाखेरि 5.5 वर्षसम्मको जुन बिएमएसको पढाइमा पढ्छ कलेजमा 4.5 वर्ष बिएमएस, जब चाहिँ इन्टर्नसिप तयारी हुन्छ, इन्टर्नसिपमा गइसकेपछि मेरै साथीहरू के गर्थ्यो त भन्दाखेरि त्यहाँ कलेजमा चाहिँ हाजिरी लगाउँथ्यो बिहान 9 बजे, त्यसपछि त्यहाँबाट कलेजबाट ऊ भागेर जान्थ्यो। कहाँ जान्छ त भन्दाखेरि गाउँमा गएर जिपी प्र्याक्टिस गर्थ्यो, जेनरल प्र्याक्टिस। 4.5 वर्षसम्म कलेजमा आयुर्वेद पढ्यो र अब चाहिँ इन्टर्नसिपमा के गर्छ, बिहान 9 बजे साइन गर्छ जसको जहाँ उसको पोस्टिङ छ, र त्यसपछि जान्छ कि गाउँमा जेनरल प्र्याक्टिस गर्न, होइन?
हो, हजुर।
उसले दिन्छ जेनरल प्र्याक्टिसमा त्यही सिटिजेड, त्यसपछि आएर यही प्यारासिटामोल आदि इत्यादि। किन त भन्दाखेरि उसले के सोध्छ त भन्दाखेरि स्कोप त यही एमबिबिएसमै छ या मोडर्न मेडिसिनमै छ, होइन? हो, त्यो खालको प्रवृत्ति चाहिँ नि यो आयुर्वेदको पढाइमा छ। र त्यसरी नै आयुर्वेदलाई राम्रोसँग चाहिँ नि उसले नबुझेर या बुझ्ने कोसिस नगरेर जो विद्यार्थी चाहिँ नि आयुर्वेदमा आउँछ, त्यस्तो विद्यार्थीहरूले चाहिँ नि आयुर्वेदलाई सही तरिकाले चाहिँ नि बुझ्न सकेको हुँदैन र सही तरिकाले उसले आफ्नो आयुर्वेदको जीवनयापन पालना गर्न सकेको हुँदैन।
सर, जो विद्यार्थी राम्रोसँग एकदम ओनेस्टी ओबिडियन्ट भएर बिएमएस पढेको छ 5.5 साल, तिनीहरूलाई 10वटा या 5वटा तपाईँ कुनै काम भन्नुहोस् जो आफ्नो स्कोपमा या फ्युचर आफ्नो सिक्योर गर्न सकोस्।
होइन, पचासौँवटा स्कोप छ, तर त्यो विद्यार्थीले त्यो आयुर्वेदको गौण कुरा बुझेकै छैन भने उसले त्यो स्कोप चाहिँ नि कहाँबाट उसले चाहिँ नि के अरे पहल्याउँछ। त्यो कारणले मैले के भन्छु त भन्दाखेरि आयुर्वेदलाई पहिला गौण रूपमा उसले बुझ्नु पर्यो, होइन? आयुर्वेदबाट के के गर्न सकिन्छ त्यो गर्नु पर्यो। त्यसपछि स्कोप भनेको त छर्लङ्गै त्यहाँ मार्केटमा पनि छ र आफूले पनि बनाउने हो। जस्तै मैले पहिला कविराज पढाउँदाखेरि एउटा विद्यार्थी थियो, अब नाम त यहाँ नलिउँ सामाजिक सञ्जालमा, यदि त्यो विद्यार्थीले पनि यो भिडियो अहिले हेरिरहेको हो भने मैले नाम नभने पनि उसले त बुझ्छ र उसका साथीहरूले बुझ्छ। त्यो विद्यार्थीलाई आयुर्वेदमा यो के अरे कविराजमा मैले पढाउँदाखेरि मैले पढाउँथेँ त्यति बेला मौलिक सिद्धान्त र यो विकृति विज्ञान।
हजुर।
मेरो विषयमा त्यो विद्यार्थी खासै तेजिलो थिएन, तर म के सोध्छु भन्दाखेरि म त आयुर्वेदकै तरिकाबाट सोध्छु। आयुर्वेदले के भन्छ त भन्दाखेरि कुनै पनि यो संसारमा यस्तो वस्तु नै छैन जसको चाहिँ नि कामै छैन। हरेक वस्तु हरेक जीवको चाहिँ नि काम छ। जुन निर्जीव छ त्यो प्रत्येक निर्जीवको पनि आयुर्वेदमा कुनै न कुनै चाहिँ नि उपयोग छ भनेको छ। त्यसपछि मैले के सोचेँ भन्दाखेरि त्यो विद्यार्थी मेरो सब्जेक्ट दुवैवटा सब्जेक्ट मौलिक सिद्धान्त र विकृति विज्ञानमा तेज त छैन, भनेपछि अरू अरू टिचरहरूले त उसलाई गाली गर्थ्यो, है यसको चाहिँ रिजल्ट हेर्नुहोस् त, विकृति विज्ञानमा पनि यस्तो छ, के अरे मौलिक सिद्धान्त पनि यस्तो छ।
हजुर।
त्यसपछि मैले के गरेँ त भन्दाखेरि उसको प्रोफाइल लिएँ। मेरो दुइटै सब्जेक्टमा त ऊ कमजोर छ भनेपछि अरू कुनै सब्जेक्टमा उसले राम्रो गरेको छ कि हेर्दै जाँदाखेरि त्यो बाहेक उसको चाहिँ राम्रो के छ त भन्दाखेरि द्रव्य गुणमा राम्रो छ। अब त्यो द्रव्य गुणमा कसरी राम्रो भयो, त्यो विद्यार्थीलाई मैले चाहिँ नि इन्डाइरेक्टली सोध्दै गएपछि उसको के रहेछ भने उसको आफ्नै बुवा पनि एउटा ट्रेडिसनल चाहिँ आयुर्वेदिक प्र्याक्टिसनर रहेछ र उसले त्यहाँ आयुर्वेदको चाहिँ कविराज कोर्स गर्न अगाडिदेखि नै उसको बुवासँग केही केही जडीबुटीको ज्ञान लिएको र केही चाहिँ नि यो बाहिरको चाहिँ नि हाम्रो फोकलोर मेडिसिन भनौँ, मतलब कुनै जडीबुटीहरू चिन्ने होइन, त्यो चाहिँ नि ज्ञान उसलाई पहिलादेखि नै आयुर्वेदको कविराजको कोर्स जोइन गर्नभन्दा अगाडिदेखि नै थियो। र उसको बुवाले जुन जुन चाहिँ नि यो जडीबुटी यहाँबाट लिएर उसले कलेक्सन गर्ने र औषधि बनाउने, सामान्य औषधि उसले त्यो आयुर्वेदको चाहिँ नि कविराजको पढाइभन्दा पनि अगाडि नै उसले चाहिँ सामान्य जडीबुटी कलेक्सन गर्ने र औषधि बनाउने गर्थ्यो उसको बुवाको चाहिँ नि गाइडेन्समा। र त्यहाँ पढाइको सन्दर्भमा पनि उसले त प्र्याक्टिकल त पहिल्यै गरेर आइसकेको थियो र प्र्याक्टिकल्ली त्यहाँ गरिसकेपछि पनि कलेजमा आएर त उसले थ्योरी पढ्यो द्रव्यगुण र त्यही द्रव्यगुणमा उसले चाहिँ टप गरिरहेको थियो। बाँकी यता पदार्थ विज्ञान, सरी, के अरे मौलिक सिद्धान्त र उसमा चाहिँ नि उसले गर्न सकेको थिएन। भनेको मतलब जसरी आयुर्वेदले सोध्छ कि मतलब यो संसारमा कुनै पनि वस्तु, कुनै पनि जीव चाहिँ नि खराब छैन, निर्जीव पनि जुन सडे गलेको पनि त्यसको पनि कुनै न कुनै उपयोग छ भनेपछि त्यो विद्यार्थी मेरो दुईवटा सब्जेक्टमा मात्रै उसले राम्रो गर्न नसके तापनि द्रव्यगुणमा त उसले उत्कृष्ट गरिरहेको छ भनेपछि उसको लागि स्कोप के हो त भन्दाखेरि त्यही द्रव्यगुण हो। जब उसले चाहिँ अलिकति पढाइ गरेर यो मौलिक सिद्धान्त र विकृति विज्ञानको साथै अन्य सब्जेक्टहरू सबै पास गर्छ र पछि गएर चाहिँ उसले जुन आयुर्वेदको थ्योरीको पढाइ नै सुरु नगर्दाखेरिको प्र्याक्टिकल गर्दै आएको द्रव्यगुणलाई उसले साथमा लिने हो भने त उसले त आफ्नो स्कोप आफै बनाउँछ। हो, यो एउटा एक्जाम्पल भयो। त्यस्तै यस्ता एक्जाम्पल थुप्रै छन्। त्यही भएर आयुर्वेदमा कोही व्यक्तिले चाहिँ केही के अरे आफ्नो मन लगाएर गर्छ भने ऊ अवश्य नै सफल हुन्छ। तर अघि नै जुन पण्डितको कुरा आएको जस्तै आयुर्वेदको यदि ऊ पण्डित हो भने, आयुर्वेदको ऊ ज्ञाता हो भने उसले आफै आफ्नै बुद्धि विवेकले कुनै न कुनै एउटा नयाँ चाहिँ नि उसले स्कोप आफै निकाल्न सक्छ। आयुर्वेद भनेको त्यस्तो साइन्स हो। त्यही भएर जुन सागर भन्छौँ नि हामीले, सागरमा भनेको त्यो सागर कहिले पनि डुब्दैन, त्यहाँबाट जति पनि निकाल्नुहोस् त्यो चाहिँ नि त्यो खाली हुँदैन। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आयुर्वेद भनेको पनि त्यो नलेजको एउटा सागर हो। त्यहाँ तपाईँले जति पनि लिनुहुन्छ त्यो कहिले पनि खाली हुँदैन र त्यो बढ्दै जान्छ। त्यो कारणले यदि बिएमएस पास गरिसकेपछि कसैलाई दुविधा छ कि यो बिएमएस पास गरिसकेपछि हाम्रो स्कोप बन्छ बन्दैन भन्ने सन्दर्भमा अब स्कोपको कुरा गर्ने हो भने बिएमएस पास गरिसकेपछि पहिलो उसको स्कोप के हुन्छ, कुनै पनि आयुर्वेदको नेपालको सन्दर्भमा जति पनि यो लोकसेवा आयोग छ सरकारी तौरमा हैन, त्यहाँ चाहिँ नि खुलेको अवस्थामा उसले चाहिँ नि त्यहाँ एप्लाई गरेर एउटा आठौँ तहको चिकित्सक भएर उसले सरकारी कार्यमा चाहिँ नि सेवा गर्न सक्छ। त्यस्तै आएर लोकसेवाले दरबन्दी नखुलाएको अवस्थामा मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले खुलाएको जुन करारमा उसले चाहिँ नि एप्लाई गरेर त्यहाँबाट पनि उसले करार सेवा गरी आठौँ तहकै सेवा सुविधासहित चाहिँ नि उसले कुनै पनि सरकारी निकायमा उसले सेवा दिन सक्छ। त्यसपछि आएर कुनै पनि कविराजको पढाइ हुने जुन इन्स्टिच्युट छ त्यहाँ गएर कविराजलाई आफूले पढेको बिएमएसको लेभलबाट उसलाई अध्ययन अध्यापन गराउन सक्छ। त्यो कविराजको विद्यार्थीलाई उसले पढाएर पूर्ण रूपमा चाहिँ आयुर्वेदको चाहिँ कविराज लेभलको चाहिँ ज्ञान दिने बनाउन सक्छ। तेस्रो के अरे स्कोप। त्यस्तै गरेर अरू कुनै प्राइभेट सेक्टरमा जहाँ चाहिँ नि प्राइभेट सेक्टरमा क्लिनिकहरू छ हैन, मैले यो भन्दिनँ कि प्राइभेट सेक्टरमा खराब हो, प्राइभेट सेक्टरमा पनि धेरै कुराहरू छ हैन, त्यहाँ पनि गर्न सक्छ। त्यस्तै गरेर प्राइभेट सेक्टरमा पनि जस्तै च्यारिटेबल ट्रस्टहरू हुन्छ, भनेको मतलब कुनै एउटा समुदाय मिलेर चाहिँ नि सानो एउटा च्यारिटेबल ट्रस्ट खोलेको जुन चाहिँ नि सेवामूलक प्रफिट को उसमा होइन कि एउटा सेवामूलकमा जुन च्यारिटेबल लेभलमा खोलेको एउटा के अरे क्लिनिकहरू छ भने त्यहाँ पनि उसले कार्य गरेर आफ्नो चाहिँ जीविका पनि चलाउने, आफ्नो करियर पनि चलाउने र सेवामूलक ढङ्गबाट कम खर्चबाट बिरामीलाई उपचार गराएर उसले चाहिँ सेवा दिने, त्यो पनि गर्न सक्छ। चौथो भयो।
हजुर
त्यसपछि आएर बिएमएस गरिसकेपछि उसले आफ्नै व्यवसाय, आफ्नै एउटा क्लिनिक दर्ता गर्छु र म आफै चाहिँ नि उसले बिरामी जाँचेर म सेवा गर्छु भन्ने पनि त्यो गर्न सकियो। या चाहिँ कुनै पनि औषधि पसल खोलेर उसले चाहिँ नि एउटा औषधि बेचबिखन गर्ने, त्यो पनि गर्न सकियो।
हजुर
त्यसपछि अघि जस्तै एक्जाम्पल दिएको विद्यार्थीको सन्दर्भ भने जस्तै उसले पनि आफ्नै घरायसी रूपमा कुनै पनि एउटा घरेलुमा दर्ता गरेर, त्यसमा पनि दर्ता गर्ने डिडिएमा छ र त्यसपछि आएर घरेलुमा छ, घरेलुमा दर्ता गरेर आफ्नो बिएमएसको चाहिँ नि लेभलमा भएको पढाइ जुन भैषज्य कल्पना हामीले पढ्छौँ, त्यसपछि रसशास्त्र पढ्छौँ, द्रव्यगुण पढ्छौँ, त्यस्तै गरेर त्यही सन्दर्भमा रिफरेन्स बुक उसले चाहिँ नि सारङ्गधर संहिता पढ्छ, त्यसलाई मात्र फलो गरेर पनि केही मेडिसिनहरू उसले आफैले चाहिँ बनाउने, त्यो बनाएर घरेलुमा दर्ता गरेर उसले आफ्नै त्यो मेडिसिनबाट आफ्नो प्र्याक्टिस पनि गर्न सक्छ र त्यो बनाएको मेडिसिन राम्रो छ भने उसले चाहिँ बाहिर सप्लाई गरेर पनि आफ्नो जीविका गर्न सक्छ, होइन।
हजुर हजुर
त्यस्तै अरू चाहिँ देश विदेशको लेभलमा गएर जुन बिएमएस पास गरिसकेपछि जहाँ चाहिँ देश विदेशमा चाहिँ अहिले थुप्रै चाहिँ यो के अरे स्कोपहरू छ कि आयुर्वेदको लागि चाहिँ कसरी लग्ने भन्ने कुरा हो, त्यहाँहरूको उनीहरूको चाहिँ प्रोजेक्टहरू हुन्छ, त्यो प्रोजेक्टबाट कोही पनि बिएमएस डक्टरलाई उनीहरूले त्यहाँबाट इन्भाइट गर्छ, त्यहाँ गएर पनि आयुर्वेदका केही कुराहरू उनीहरूले सिकाउने र चाहिँ आयुर्वेदको उत्थान गर्ने कुराहरू गर्न सक्छ। अब जसरी हाम्रो आयुर्वेदको यो के अरे प्र्याक्टिस यहाँ नेपालमा हुन्छ त्यसरी नै बाहिर विदेशमा त हुँदैन, तर तैपनि विदेशीहरूले अहिले चाहिँ के त ब्याक टु नेचर भन्ने कन्सेप्टमा आयुर्वेद पनि एउटा एकदमै राम्रो पद्धति हो, चिकित्सा पद्धति हो भन्ने हिसाबमा उनीहरूले पनि कोही बिएमएस डक्टरलाई हायर गरेर आफ्नो चाहिँ नि प्राइभेट क्लिनिकलाई चाहिँ नि एउटा आयुर्वेदिक रूपमा चाहिँ नि प्र्याक्टिस गर्ने थुप्रै अहिले चाहिँ नि स्कोपहरू छ।
हजुर हजुर
मलाई पनि बोलाएको थियो जब म के अरे गुजरातमा चाहिँ इन्टर्नसिप गर्दै थिएँ, दुईवटा पार्टीले मलाई आजै लान्छु भोलि लान्छु भनेको थिएँ, तर म गइनँ। किन? मेरो सपना के हो त भन्दाखेरि मेरो बाबुबाजेको जुन चाहिँ नि एउटा आयुर्वेदको प्रथा छ त्यसैलाई मेरो चाहिँ उ गर्ने थियो। त्यही अघि नै मैले भने, मैले बिरामी जाँचेँ भने एक घन्टामा दुईजना, तर मैले पढाएँ भने एक घन्टामा कतिजना? 40 जना हो।
40 जना।
त्यही कारणले मलाई दुईवटा अफर आएको थियो कि फरेन जाने, र त्यसरी मैले चाहिँ त्यो फरेनको जाने मैले नकारेर होइन, मेरो उद्देश्य चाहिँ यस्तो, मेरो आफ्नो बाबुबाजेको जुन के अरे आयुर्वेदको ऊ छ त्यो आयुर्वेदलाई मैले चाहिँ अझै बढाउने एउटा मल्टिपल वेमा जुन मेरो बाजे बराजुले गरे त्यसलाई पनि अब मेरो आफ्नो सामर्थ्यमा मैले कति गर्न सक्छु, तर मेरो यहाँ नेपालको सन्दर्भमा मेरो आफ्नो सामर्थ्य मात्र भएर पनि मिल्दैन, त्यसलाई चाहिँ नि सरकारी निकायले र आयुर्वेदसँग सम्बन्धित निकायहरूले पनि मलाई सहयोग गर्नुपर्छ र त्यो सहयोग पाएको खण्डमा अझै पनि म थाकेको छैन। उमेरले म अहिले 44 वर्षको भइसकेँ, तर यो 44 वर्षको एउटा बुढौली उमेरमा पनि म अझै थाकेको छैन र मेरो विद्यार्थीहरूलाई म त्यसरी नै तयारी गरिरहेको छु कि भोलिको दिनमा अझै पनि आज मैले जति आयुर्वेदलाई चाहिँ नि उन्नति र उत्थान गर्दै लगेँ र भोलिको दिनमा फेरि आज जति गरेको छु यसको 10 गुणामा म गर्छु भन्ने अझै पनि मेरो एउटा जोस जाँगर छ, मेरो एउटा अझै उमङ्ग छ, मेरो एउटा अझै चाहना छ। त्यसलाई अब यो सन्दर्भमा आयुर्वेदका सम्बन्धित निकायहरूले मलाई कति सहयोग गर्छन्, मेरो भगवान्ले मलाई कति आशीर्वाद दिन्छन् र मेरा विद्यार्थीहरूले जसलाई मैले पढाएको छु, मेरा विद्यार्थीहरूले जसलाई बिएमएसको फर्स्ट इयरदेखि लिएर अहिलेसम्म पढाएको विद्यार्थीहरूले त्यो मेरो अभियानमा कतिसम्म साथ दिन्छन् र मलाई यति विश्वास छ कि जुन एउटा मेरो अन्तर आत्माले मलाई भन्छ, म 24औँ पुस्तामा आएर पनि म एउटा पहिला ल्याब टेक्निसियन थिएँ, मेरो साथीहरूले नजानुस् के अरे यही ल्याबमै गर्नुहोस् भन्दाखेरि पनि म मेरो आफ्नो 24औँ पुस्ताको चाहिँ काम गर्नु छ भनेर म ल्याबलाई त्यागेर म चाहिँ नि यता आयुर्वेदमा आएको हो।
हजुर हजुर।
त्यही भएर म यही आयुर्वेदकै विधाबाट म अगाडि बढिरहेको छु र अझै अगाडि बढ्न चाहन्छु। र अघि नै भने जस्तै अहिलेको उमेरमा 44 वर्षको उमेरमा मैले जे जति गरेँ र योभन्दा पनि अझै 10 गुणाले बढाएर म निकट भविष्यमा गर्छु भन्ने मैले अझै पनि उद्देश्य लिएको छु, म थाकेको छैन।
हस् सर, हजुरले चाहिँ एकदमै ज्ञानमूलक कुरा बताउनु भयो।
र हामीलाई एउटा मार्गदर्शनको रूपमा दिनुभयो कि न यो वास्तवमा आयुर्वेद भनेको एउटा धर्म हो, होइन? र आयुर्वेद पढ्ने विद्यार्थीहरूमा एउटा आत्माबाट या भित्र मनबाट चाहिँ आयुर्वेद पढ्छु भनेर, आयुर्वेदमा केही गर्छु भनेर एउटा अठोट हुनुपर्छ। र तपाईँ एउटा मार्गदर्शन दिनुभयो, त्यसको लागि नव एडमिसन गर्ने विद्यार्थीहरूलाई पनि तथा सरको कुरा सुनेर यस्तो इच्छा आकाङ्क्षा होस् भनेर आउँछ भनेर मलाई आशा छ। र आजको सेसन चाहिँ यहीँ समाप्त गर्छु र सरलाई बिदा दिँदै म यो सेसन समाप्त गर्छु। र यस टेक्निकल आचार्य युट्युब च्यानल हेर्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र आगामीमा पनि म यस्ता ज्ञानमूलक सेसनहरू लिएर आउँछु भन्ने तपाईँहरूमा विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।